सम्पूर्ण महानुभावहरूमा आजको यो पत्रकार सम्मेलन कार्यक्रमको औपचारिक भेटघाट कार्यक्रमलाई औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि उपस्थित भएको म बेलबारी प्रज्ञा प्रतिष्ठान सचिव कुलप्रसाद बरालको तर्फबाट एकचोटि यहाँलाई पुनः नमस्कार, हरिओम टक्र्याउँछु। र आज हामी बेलबारी बाल कला साहित्य महोत्सव 2081 कार्यक्रम ज्येष्ठ 17, 18 र 19 गते सम्पन्न गर्ने तयारी भइरहँदाखेरि यो तयारीको पूर्व सन्ध्यामा हामीले गरेका कार्यहरूको गतिविधि र यो कार्यक्रमको महत्त्वलाई दर्शाउँदै आजको यो पत्रकार सम्मेलन कार्यक्रम तयार गरेका छौँ। उक्त पत्रकार सम्मेलन कार्यक्रमको औपचारिक रूपमा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि बेलबारी प्रज्ञा प्रतिष्ठान प्राज्ञ समिति अध्यक्ष रेखा सुवेदीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। एउटै प्याकेजभित्र सबै कुराहरू अटाउन प्रयास गऱ्यौँ। त्यो प्रयास बावजुद बेलबारी नगरपालिकाभित्र रहेको यो उसकै कार्यक्रम हामी उसैभित्र रहेको प्रज्ञा प्रतिष्ठानको आयोजनामा भएको यो कार्यक्रम भित्र बालबच्चाहरूका कला साहित्यदेखि विभिन्न किसिमका मनोरञ्जनात्मक खेलहरू सहितका अभिवृद्धि गर्दै उहाँहरूको चाहिँ ऊर्जालाई चाहिँ अझ माथि ल्याएर बेलबारीभित्र कला साहित्य छ, हामी पनि अग्रजहरूको अनुसरण गर्दै भोलि कला साहित्यसँग टिक्न सक्छौँ, रम्न सक्छौँ, बाँच्न सक्छौँ, यसैलाई सुख दुःखको रूपमा लिन सकिन्छ भन्ने अभिप्रायका साथ बालबच्चाहरूकै क्षमतालाई अभिवृद्धि गर्नको लागि हामीले यो कार्यक्रम विशेषतः आयोजना गरेका छौँ। र यहाँभन्दा यसको अझ बढी महत्त्व छ, यसका धेरै कुराहरू छन्। यसका सबै कुराहरू बेली विस्तार लगाइदिनु हुनको लागि र यो कार्यक्रमको महत्त्वलाई दर्शाइदिनु हुनका लागि म बेलबारी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ समितिका अध्यक्ष तथा आज यस पत्रकार भेटघाट कार्यक्रमका सभापति अथवा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूलाई यो कार्यक्रमको बारेमा विस्तृत जानकारी गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
प्रतिष्ठानका सचिव कुलप्रसाद बरालज्यू, आज हामी बाल कला साहित्य महोत्सव 2081 को सिलसिलामा छौँ। यो कार्यक्रम आयोजना गरिराख्दाखेरि आज पत्रकार सम्मेलनको सिलसिलामा हामी यहाँ बसेका छौँ र यस सन्दर्भमा यस प्रतिष्ठानका साथीहरू लगायत उपस्थित पत्रकारज्यूहरू, सञ्चारकर्मी मित्रहरूलाई एकमुष्ट मैले सम्बोधन गर्न चाहेँ। यहाँहरूलाई हार्दिक नमन अर्थात् नमस्कार, अभिवादन भन्न चाहन्छु। र यसै क्रममा यो जेठ 17, 18 र 19 गते हुन गइरहेको यो महोत्सवमा 17 गते हाम्रो समुद्घाटन कार्यक्रम रहन्छ 11 बजेदेखि 12:30 बजेसम्म भने र समुद्घाटन कार्यक्रमको दिन पनि 1 बजेदेखि हाम्रो कार्यशाला शुभारम्भ हुन्छ। त्यसमा कविता, कथा, लघुकथा, चित्रकलाको कार्यशाला रहेको छ। त्यस्तै 17 गतेकै दिन हामीले विद्यार्थीहरूको क्षमता विकासको लागि वक्तृत्व कला को प्रस्तुति पनि राखेका छौँ। वक्तृत्व कला प्रस्तुति चाहिँ 1 बजेदेखि 3 बजेभित्रमा रहन्छ र दोस्रो दिन 18 गते कविताको कार्यशाला, विभिन्न कार्यशालाहरू हामीले गरिनेछौँ। एकैचोटि यहाँहरूलाई अस्पष्ट हुनसक्छ, कविताको कुन दिन, कथाको कुन दिन, अर्थात् लघुकथाको कुन दिन, चित्रकला कुन दिन भनेर अस्पष्ट हुनसक्छ। हामीले 17, 18 र 19 दिन तिनै दिन हाम्रो कार्यशाला चल्छ। विभिन्न कक्षाहरूमा अर्थात् विभिन्न रुमहरूमा चाहिँ हाम्रो कार्यशाला समानान्तर ढङ्गले अघि बढेको हुन्छ भने यता बाहिर हाम्रो स्टलहरू पनि रहिरहेको हुन्छ। विभिन्न स्कुलहरूले आआफ्नो स्कुलको झलक देखाउने तरिकाले, सांस्कृतिक झलक देखाउने तरिकाले, शैक्षिक झलक देखाउने अर्थात् त्यो सँगसँगै पकवान पनि उहाँहरूले राख्नुभएको हुन्छ। लगभग 30वटा स्टलको हाराहारीमा स्टल रहेको हुन्छ बाहिर प्राङ्गणमा भने कलेजभित्रको यो विभिन्न कोठाहरूमा चाहिँ कार्यशाला हामीले सम्पन्न गरिरहेका हुन्छौँ। र त्यसै गरी 18 गते गायन रहन्छ, जुन अलङ्कार के भन्छ, अलङ्कार कला केन्द्रको संयोजनमा गायनको प्रस्तुति रहन्छ। विद्यार्थीहरू लगायत यहाँ भएको बेलबारी नगरभित्र भएको वयस्कहरूको, युवाहरूको गायन प्रस्तुति पनि यहाँ रहन्छ। र 19 गते चाहिँ हाम्रो समापनको दिन रहेको छ भने समापनमा चाहिँ हामीले अब के अरे नृत्य, सांस्कृतिक नृत्य राख्दछौँ 10 बजेदेखि 3 बजेसम्म। 12 के लेख्नु भएको 3 होइन, 10 देखि 12 बजेसम्म भने अब त्यस्तै त्यो दिन चाहिँ यो विभिन्न कार्यशालामा सिके भाइ बहिनीले सिकेका त्यो प्रस्तुति मतलब अलिक उत्कृष्ट प्रस्तुतिहरू पनि हामी राख्छौँ 19 गते चाहिँ। लगायत उहाँहरूलाई हामीले प्रमाणपत्र पनि प्रदान गर्दैछौँ। यस्तै कार्यशालाहरू रहन्छन्। यस्तै किसिमको विभिन्न कार्यक्रम आयोजना गरेका छौँ हामीले यो महोत्सवभित्र। र बाँकी भएको केही कुरा म हाम्रो यस प्राज्ञ समितिका सदस्य विकासजीलाई पनि म अलिकति स्पष्ट पारिदिन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। हामी बेलबारी प्रज्ञा प्रतिष्ठानले यही जेठ 17, 18 र 19 गते बेलबारी बाल कला साहित्य महोत्सव 2081 गर्दैछौँ। बालबालिकामा सृजनात्मक कुराहरूको विकास गर्नुपर्छ, कक्षा कोठामा मात्रै होइन बाहिर गएर पढ्नुपर्छ, फ्री हुनुपर्छ, सृजनात्मक हुनुपर्छ भन्ने उद्देश्यले 3 दिने महोत्सव हामीले आयोजना गरेका छौँ। महोत्सवमा प्रदर्शनी स्टलहरू रहन्छ। प्रदर्शनी स्टल चाहिँ हामीले विद्यालयहरूले स्टलहरू राख्नुहुन्छ, कला साहित्य सांस्कृतिक कुराहरू राखेर भनेर हामी विद्यालयलाई निःशुल्क स्टल उपलब्ध गराउँछौँ। विद्यालयले आएर हाम्रोमा स्टलहरू राख्नुहुन्छ, प्रदर्शनी गर्नुहुन्छ अनि उहाँहरूले अनि विद्यार्थीहरू अवलोकन गर्न आउनुहुन्छ, भ्रमण गर्नुहुन्छ। प्रदर्शनी स्टलमा जेनरली विद्यालयले राख्ने स्टल बाहेक विद्यालयलाई हामीले फुड स्टल राख्नुहुन्छ भने पनि हुन्छ भनेर हामीले फुड स्टल राख्ने अनुमति पनि दिएका छौँ, अथवा फुड स्टल पनि राख्न पाइन्छ विद्यालयले। अनि केही खेलहरू खेलाउन चाहनुहुन्छ विद्यालयले भने पनि पाइन्छ। अनि लिमिट राखेका छैनौँ, उहाँले के गराउन पाउनुहुन्छ, कला साहित्य संस्कृतिसँग सम्बन्धित भएर सृजनात्मक कुराहरू गर्न पाउनुहुन्छ भन्ने कुरा छ। अनि त्यस पछाडि हामीले विभिन्न कार्यशालाहरू राखेका छौँ। कार्यशालामा पनि बेलबारी नगरभरिका विद्यालयबाट विद्यार्थीहरू सीमित सङ्ख्यामा आएर कार्यशालामा सहभागी हुन पाउनुहुन्छ। हामीले विद्यालयलाई जानकारी गराएका छौँ। अनि उहाँहरू आएर कार्यशालामा सिकेर यहीँ केही कुराहरू कार्यशालामै प्रदर्शन गरेर सिकेर जानुहुन्छ। अनि उहाँहरूलाई हामी सिके बापत सदस्य प्रमाणपत्रहरू दिने गर्छौँ। ती बाहेक हामीसँग चाहिँ अन्य कुराहरू भ्रमणमा आउँदाखेरि अथवा हेरेर पनि केही कुरा सिक्नुहुन्छ विद्यार्थीहरूले भनेर कार्यशालामा सहभागी नहुने विद्यार्थीहरूका लागि पनि विद्यालयले अन्य विद्यार्थीहरू बेलबारीभरि बेलबारी बाहिरबाट लिएर आउनुभयो भने हामी अन्य सिक्ने कुराहरू स्टलहरू, परम्परागत कलाका स्टलहरू राख्छौँ होइन। हामी आयोजकले जस्तो चोयाको सामग्री बनाउने स्टलहरू, तान बुन्ने, मकैका खोसेल्टाबाट केही कुराहरू बनाउने कुराहरू, वेस्टेज प्लास्टिकहरूबाट सृजनात्मक कुराहरू, कलाहरू बनाउने कुराहरू, गुन्द्री बुन्ने, दुना टपरी बुन्ने, त्यस्तै हाम्रो भित्तामा वाल पेन्टिङहरू गर्ने कुराहरू सिकाउने, यी सबै कुराहरू पनि सिकाउँछौँ हामी, त्यहाँनिर राख्छौँ। निःशुल्क रूपमा विद्यार्थीहरूले आएर, विद्यार्थी अभिभावकहरूले आएर त्यो कुराहरू सिकेर जान सक्नुहुन्छ अथवा अवलोकन गरेर जान सक्नुहुन्छ। केही खेलका स्टलहरू हुन्छन्। निःशुल्क रूपमा हामी पेन्टिङका, अन्य साहित्यका कुराहरू, इन्टरेक्टिभ आर्टका कुराहरू चाहिँ राखेका हुन्छौँ। त्यहाँनिर सबैले आएर सहभागी हुन पाउने गरी निःशुल्क रूपमा पेन्टिङ गर्न सिकेर जान पाउने, निःशुल्क रूपमा कागजका केही सामानहरू बनाएर जान पाउने सबै चिजका स्टलहरू राखेका हुन्छौँ। अरू धेरै स्टलहरू हामी खुल्ला पुस्तकालय राख्छौँ त्यहाँनिर, जहाँ चाहिँ पढ्छु भन्न रहर भएको बालबालिकाहरूले आएर कथाका किताबहरू, कविताका किताबहरू आएर बसेर पढेर जान सक्नुहुन्छ। त्यहीँ हामी उहाँहरूलाई केही कथाहरू वाचन गरेर सुनाउँछौँ, केही फोटो खिच्ने ठाउँहरू राख्छौँ, प्यानल डिस्कसन हुन्छ हामीसँग। हामीले मेयरसँग बालबालिका भन्ने सेसन राखेका छौँ। अर्को प्यानल डिस्कसन हामीसँग विद्यालयमा बालकला साहित्य भनेर कसरी पढाइ हुन्छ, कसरी पढाइ हुनुपर्छ भन्ने कुराको विषयमा प्यानल डिस्कसन राखेका छौँ। अनि नगर विकासमा कला साहित्यको महत्त्व के हुन्छ भन्ने विषयमा प्यानल डिस्कसनमा हामी छलफल गर्छौँ। यी सबै कुराहरू राखेर चाहिँ समग्रमा बेलबारी नगरभरिका बालबालिकाहरू चाहिँ अथवा अन्य अभिभावकहरू चाहिँ हाम्रो प्रदर्शनीमा आएर प्रदर्शनी हेरेर मनोरञ्जन लिने, कार्यशालामा सहभागी भएर केही कुरा सिकेर जाने, अनि अन्य विभिन्न विषयमा चाहिँ हामी नीतिगत रूपमा अथवा नीति बनाउने, नगर बनाउनलाई नीतिगत रूपमा सहयोग पुर्याउनका लागि चाहिँ हामी डिस्कसनहरू, छलफलहरू गर्छौँ। बालबालिकाहरूले के चाहन्छन्, के भनिरहेछन्, भविष्यका बालबालिकाहरू के सोचिरहेका छन् भन्ने कुरा चाहिँ हामी नीति निर्माण बनाउने हाम्रो निकायहरूसँग जोडाउँछौँ यसमा। त्यो भएकोले सिक्ने, हाँस्दै खेल्दै सिक्दै अनि मनोरञ्जन गरेर जाने 3 दिनको महोत्सव बनाउने हाम्रो कल्पना रहेको छ भनौँ, उद्देश्य रहेको छ भनौँ।
उद्देश्य।
हाम्रो उद्देश्य चाहिँ बेलबारी नगरभरिका विद्यार्थीहरू, लगभग 22,000 जना विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले कुनै न कुनै रूपमा यसबाट लाभान्वित हुनुहोस् भन्ने हो। कार्यशालामा रहेर स्टल राख्दाखेरि विद्यालयबाट सिकेर अनि अवलोकनमा आएर सबैले लिनुहोस् भन्ने कुरा हो। अनि अब यो हामी बेलबारी प्रज्ञा प्रतिष्ठानले गरेको कार्यक्रम भएकोले यो नगरको कार्यक्रम हो। अनि यसमा हाम्रो लगानी अथवा बजेट भनेको नगरले हामीलाई स्रोत चाहिँ नगरले हामीलाई उपलब्ध गराएको स्रोत हो। यो अहिले हामीले 4,80,000 रुपियाँ बजेटमा गर्ने कार्यक्रम हो। अब यसमा यति बजेट भन्दा पनि प्रज्ञा प्रतिष्ठानमा लाग्नुहुने साथीहरू, त्यसमा विज्ञहरूले दिनुभएको समय चाहिँ उहाँहरूलाई त्यसलाई उहाँहरूले निःशुल्क उपलब्ध गराउनुहुन्छ। हामी अब सरहरू सबै सङ्गीत सिकाउने सरहरू, ड्रइङ सिकाउने सरहरू, अन्य जे जे हामी कार्यशालाहरू राख्छौँ, उहाँहरूले प्राज्ञ समितिका सदस्यहरूले गरेको कन्ट्रिब्युसनको आधारले यति बजेटमा हामी कार्यक्रम सक्छौँ। अब कार्यक्रमको उहाँहरूको बजेट सबै जोड्दा चाहिँ त्योभन्दा बेसी नै हुन्छ खर्च चाहिँ। अनि के पो भन्नुभयो?
कार्यशालामा सहभागी हुने चाहिँ प्रशिक्षकको रूपमा आउनुहुनेहरूले पनि निःशुल्कै रूपले गर्नुहुने हो?
निःशुल्कै गर्नुहुन्छ प्रशिक्षकहरूले चाहिँ।
प्रशिक्षक लगभग उहाँहरूलाई सामान्य खाजा हामी खुवाउँछौँ होइन, यातायात यसो गर्छौँ, तर
निःशुल्क भन्नुपर्दा हामी खाजाहरू खानाहरू खुवाउँछौँ या गर्छौँ, तर पारिश्रमिक भनेर चाहिँ उहाँहरूले कन्ट्रिब्युटै गर्नुहुन्छ, यसको लागि सहयोगै गर्नुहुन्छ।
जस्तै अब त्यो प्रतिस्पर्धामा भाग लिने विद्यार्थीहरू चाहिँ पूर्वनिर्धारित हुनुहुन्छ कि अरू कोही आएर, स्टुडेन्ट आएर म पनि सहभागी हुन चाहन्छु भन्दा त्यो हिसाबमा गर्छ?
प्रतियोगिता चाहिँ राखेका छैनौँ हामीले, सबै प्रदर्शनी मात्रै राखेको छ, पर्फर्मेन्स मात्रै छ।
प्रस्तुति
अनि त्यसमा आउने पनि हामीले विद्यालयहरूसँग समन्वय गरेर पूर्व निर्धारितै छ, उहाँहरूलाई दिने डेडलाइन कहिलेसम्म नाम देख्ने भन्ने डेडलाइन छ। त्यसमा कुनै छुटेको चाहिँ हामी अब आजसम्म आयो भने उहाँहरूलाई सहभागी गराउँछौँ। तर प्रतियोगिता चाहिँ हामीले राखेका छैनौँ। प्रतियोगिताले एकजनाले जित्छ अनि धेरै बच्चाले हार्छ, अनि त्यो हार्ने एकजना खुसी हुन्छ, धेरै बच्चालाई हारको मनस्थितिले असहज बनाउँछ भन्ने उद्देश्यले हामीले सहभागी सबैलाई गर्ने, पर्फर्मेन्स गर्न दिने, अनि उहाँहरूलाई सहभागिता भए बापत सहभागी हुनुभयो भनेर केही चिनोको रूपमा प्रमाणपत्र अथवा सहभागिता प्रमाणपत्र दिने गर्ने।
जस्तो थोरै जस्तो हरेक स्कुलबाट चाहिँ हामीले लिस्टमा आएका छौँ केटाकेटीको। जस्तो अब कवितामा यतिजना पठाइदिनुहोस्, कथाको लागि यतिजना भनेर, त्यसो हुँदाखेरि उहाँहरूले लिस्ट पठाइरहनु भएको छ। त्यो लिस्टको आधारमा लगभग यहाँले भने जस्तो पूर्वनिर्धारित नै हो हुन चाहिँ, तर लिस्ट आउने क्रममा चाहिँ छ।
तपाईँको कार्यशाला र कार्यगोष्ठी प्रदान गरिरहँदाखेरि दिनमा सिङ्गल तरिकाले दिनुहुन्छ कि एक दिनमा दुई तिन ठाउँ बनाएर तपाईँले त्यो अनुसारको टपिक वाइज कार्यशाला तपाईँको हुनेछ? यदि कार्यशाला हुनेछ भने त्यसको सेड्युल निकाल्नु भएको छ कि, अथवा जो व्यक्ति आउँछ उसले उसको अनुभवको भरमा उहाँहरूले सहयोग गर्ने भन्ने, अथवा त्यो चाहिँ सेयरिङ गर्ने अनि त्यसलाई नै त्यही कार्यशाला मान्ने अथवा त्यही आधारमा चाहिँ त्यसलाई चाहिँ एउटा फर्मेसनमा लग्ने भन्ने तपाईँहरूको सोच रहेको छ कि? नत्र भने कार्यशाला चाहिँ सुरु भइरहँदा अथवा नानीहरूलाई त्यो बुझ्ने गरी अथवा अभिभावकहरूलाई त्यो प्रदान गरिरहँदाखेरि एउटा टपिकमा एउटा विषयमा चाहिँ त्यसको सेड्युल तयार हुन्छ नि त, करिकुलम जस्तो सट्ट निस्किन्छ। अनि त्यसपछि यो आधारमा तपाईँहरूले चाहिँ स्कुल स्कुलमा यसरी पाउनुहुनेछ र पछि यसलाई चाहिँ यस्तो फर्मेसनमा लग्नुहोस् कि तपाईँले यो पछि नीतिगत रूपमा पनि यसले तपाईँहरूलाई सहज दिनेछ। त्यो बौद्धिक क्षमता चाहिँ बालकहरूलाई अथवा नानीहरूलाई, बालबालिकाहरूलाई हामीले प्रदान गर्नेछ र उसको मानसिकतामा यसरी चाहिँ वास्तविक साहित्य क्षेत्रमा बेलबारीमा यसरी योगदान दिन सकिन्छ भन्ने एउटा चाहिँ तपाईँको चित्र तयार हुनेछ भनेर तपाईँहरूले के तयार गर्नुभएको छ?
जस्तो हाम्रो चाहिँ कार्यशाला तपाईँले भने जस्तो करिकुलम बेसमै छ, कार्यशाला फिक्स छ। कार्यशालामा आउने सहभागीहरू हामीले विद्यालयसँग मागेका छौँ, प्रशिक्षकहरूसँग हामीसँग उपलब्ध हुनुहुन्छ। त्यो सङ्ख्याको आधारमा हामी यहाँ तोकेर उहाँहरूलाई कार्यशाला गराउँछौँ। कार्यशाला उहाँहरूले सिक्नुहुन्छ, त्यसलाई उहाँहरूले कुनै न कुनै रूपमा पर्फर्मेन्स, त्यही भित्र पर्फर्मेन्स गरेर सिकेर जानुहुन्छ भन्ने फर्मेटमा गरेका छौँ। जस्तो चित्रकला कार्यशाला 3 दिन छ भने उहाँहरू सिक्नुहुन्छ, अन्तिम दिन उहाँहरूले बनाएको कुराहरू हामी प्रदर्शनीमा राख्छौँ। कविता वाचनको चाहिँ हामीले सेड्युल उहाँहरूले सिक्नुहुन्छ, लेख्नुहुन्छ त्यहाँ मध्येबाट अनि हामी उहाँहरूलाई वाचन गर्न पनि सिकाउँछौँ भनेर राखेका छौँ। अब त त्यही चिज चाहिँ फेरि जस्तो अन्य भिजिटर्सको रूपमा आउनेले चाहिँ उहाँ त्यहाँ छिरेर सिक्न पाउनुहुन्न भने चाहिँ हामीले जस्तो बाहिर ड्रोइङको स्टलहरू राख्छौँ, फ्री स्टलहरू राख्छौँ। त्यहाँ चाहिँ जस्तो बच्चा आउनुहुन्छ, बस्नुहुन्छ, पिक्चर गर्नुहुन्छ, लिएर जानुहुन्छ अथवा झुन्ड्याउनुहुन्छ, उहाँहरूको फ्रीको कारण त्यस्ता धेरै स्टलहरू राख्छौँ। आगन्तुक फर्स्ट टाइम भिजिट आउने बित्तिकै गर्नेहरूको लागि पनि हामी स्टलहरू उपलब्ध गराउँछौँ, निःशुल्क स्टलहरू सिकाउने त्यहाँ पनि टिचरहरू बस्नुहुन्छ। तर त्यो चाहिँ सबै सिक्ने उहाँले आएर कोरेर जाने बच्चालाई, तर भित्र कार्यशाला चाहिँ फिक्स हुन्छ करिकुलममा भएर उहाँहरूले त्यति घन्टाको बिचमा के सिक्ने भन्ने प्रशिक्षकले आएर सिकाएर त्यो सिकाइ उपलब्धि पनि हामीले हेरेर अनि उहाँहरूलाई अब त्योभन्दा बेसी उहाँहरूले गर्नुपर्ने छ अथवा उहाँहरूको त्योभन्दा राम्रो ट्यालेन्ट छ भने चाहिँ स्कुलहरूलाई हामीले जानकारी गराएर गर्ने, पछि फलोअप गर्ने कुराहरू हाम्रो छ। तर कार्यशाला फिक्स छ, त्योभन्दा बाहेकको त्यही कुराको स्टलहरू बाहिर हुन्छन्। नयाँ आउने जस्तो भिजिटर्सको रूपमा आउनेहरूले पनि त्यसमा भाग लिने, पेन्टिङ गरेर जाने कुराहरू चाहिँ छ।
अलिकति जस्तो बेलबारी प्रज्ञा प्रतिष्ठान चाहिँ मूल आयोजक हो। यसमा चाहिँ विभिन्न जस्तो कविता लेखन कार्यशाला बेलबारीमै भएको बेलबारी साहित्य विकास समितिले संयोजन गरेको छ भने त्यस्तै नगर प्रमुखसँग बालबालिका भनेर त्यो डिस्कसन, प्यानल डिस्कसन छ, त्यो चाहिँ मूल आयोजकै संयोजनमा हुन्छ। त्यस्तै चित्रकला कार्यशाला सखी फाइन आर्ट ग्यालरीले संयोजन गर्दछ भने त्यस्तै सांस्कृतिक नृत्य प्रस्तुति चाहिँ Gorkha films
dance
and dance स्टुडियोले गरेको छ, संयोजन गरेको छ। त्यस्तै लघुकथा लेखन कार्यशाला चाहिँ लघु कर्ण लघुकथा मञ्चले संयोजन गरेको छ भने गायन प्रस्तुति चाहिँ स्रष्टा समाज बेलबारीले संयोजन गरेको छ। त्यस्तै वक्तृत्व कला चाहिँ बेलबारी जेसिसले यसको संयोजन गरेको छ भने यसरी विभिन्न सिर्जना घरले पनि चित्रकला सम्बन्धी के भन्छ चलचित्र सम्बन्धी संयोजन गरेको छ। यो हाम्रो महोत्सवको एउटा उद्देश्य के पनि हो भने बेलबारी प्रज्ञा प्रतिष्ठान चाहिँ एउटा संस्थाको रूपमा होइन, हरेक संस्थालाई चाहिँ संयोजनकारी भूमिका दिने एउटा प्रतिष्ठान हो भन्ने एउटा चिनारीको लागि पनि एउटा अभिभावक भएर पनि यो कार्यक्रम हामीले अगाडि सारेका छौँ।
जस्तो हामीले चाहिँ उहाँले भनेपछि एउटा एउटा इभेन्ट्सको चाहिँ संयोजनकारी भूमिका चाहिँ अन्य अन्य सङ्घ संस्थाहरूलाई पनि जोड्न खोजेको छौँ। क्रिएटिभ उहाँहरूलाई पनि उहाँहरूसँग मिलेर उहाँहरूको पनि सहयोग लिएर त्यो फिल्डको एक्सपर्टहरू जो हुनुहुन्छ होइन उहाँहरूलाई पनि त्यसमा सामेल गराएर गरेको छौँ। अलङ्कार कला केन्द्रले सङ्गीतको विद्यालय बेलबारीमा जुन छ उहाँहरूसँग सङ्गीतको प्रस्तुतिको रूपमा होइन बेलबारी जेसिस, बेलबारी जुनियर जेसिस जो चाहिँ एक्टिभ हुनुहुन्छ उहाँहरू पब्लिक स्पिकिङको कुराहरूमा अन्य कामहरूमा लागिरहनु भएको छ, उहाँहरूसँग सहयोग लिएका छौँ होइन। बेलबारी साहित्य विकास समिति, सिर्जना घर, गोर्खा फिल्म्स, कर्ण लघुकथा मञ्च, सखी फाइन आर्ट, किवानिज क्लब बेलबारी, अनि बेलबारी बहुमुखी क्याम्पस, अनि बेलबारी क्याम्पसमा रहेको स्वतन्त्र विद्यार्थी युनियन जसले हामीलाई भोलिन्टियरको रूपमा सहयोग गर्नुहुन्छ, अन्य सङ्घ कार्यक्रमहरूमा सहयोग गर्नुहुन्छ होइन। हामी सबै हामीले लिने हेल्प बेलबारीमा भएको अरू सङ्घ संस्थाहरूको पनि सहयोग लिएर चाहिँ गरेका छौँ।
भनेपछि एक दिनमा एकभन्दा बढी कार्यशालाहरू चाहिँ।
चलिरहन्छ।
अलिकति थोरै मैले जोड्न चाहेँ है यसमा विकास भाइको त्यही कुरामा, हाम्रै कुरामा। जस्तो अब यहाँनिर हाम्रो यो बेलबारी नगरभित्र चाहिँ कस्ता कस्ता वेशभूषा लाउने होइन, विभिन्न कस्तो कस्तो संस्कृति छ, त्यो कुरा झल्काउनको लागि पनि हामीले बेलबारी नगर आदिवासी जनजाति महासङ्घलाई उहाँहरूको सहयोग लिएका छौँ। उहाँहरूले आफ्नो स्टल राख्नु भएको छ र बेलबारीभित्रमा भएका त्यो सांस्कृतिक झलक पनि उहाँहरूले देखाउनुहुन्छ।
जस्तो म्युजियम स्टाइलले पनि हामी राख्छौँ, प्रदर्शनी देखाउन सक्ने, हामी सकेसम्म सङ्कलन भएका अहिलेको जेनेरेसनको बच्चाहरूले चाहिँ हेरुन् हराउँदै गएको कला होइन। जस्तो अहिले हाम्रो त घरको भित्ता माटोले लेपे पोतेर होइन अनि बुट्टा भरेर कलर गर्ने त्यो कल्चर चाहिँ हामीले कार्यशाला राख्न खोजेको। कार्यशाला राख्न खोज्दा त्यो गर्ने मान्छे नै कम पाइयो, अनि त्यो कुरा चाहिँ हामी यहाँ राखेर सिकाउन खोज्दैछौँ कि नयाँ जेनेरेसनले कम्तीमा इन्ट्रेस्ट लिइदियो भने त्यो एउटा कल्चर, एउटा संस्कृति जोगिन्छ भन्ने कुरा। त्यस्ता खालका सबै त सकिँदैन अहिले 3 दिनको कार्यक्रममा, तर सकेसम्म धेरै कुराहरू चाहिँ हामीले जोड्न खोजेका छौँ।
यसरी बुझिदिनुहोस् कि यो महोत्सव चाहिँ एउटा उत्पादनमूलक हो। जस्तो विद्यार्थीहरूले चाहिँ यहाँ आएर सिक्छन् र त्यो कुरा चाहिँ केही कुरा जान्न सकुन् होइन। जस्तो अब डोको कसरी हुन्छ, उनीहरूले डोको पनि लगभग अहिलेको पुस्ताले देखेको छैन। अनि त्यो डोको के हो, डोको के को लागि प्रयोग गरिन्छ, डोको केबाट बन्छ, अनि डोको कसरी बनाइन्छ, लगभग यस्ता कुराहरू पनि हामीले राख्छौँ यो महोत्सवमा।
अनि त्यो कार्यक्रमभरि तपाईँहरूले निर्मित गर्नुभएको अथवा तपाईँहरूले प्राप्त गर्नुभएको जे पनि मेटेरियलहरू छ होइन, त्यो चाहिँ कहाँ राख्नुहुन्छ त्यसपछि कार्यक्रम सम्पन्न भएपछि?
कार्यक्रम जस्तो कार्यशालाको
त्यसको संरक्षण त हुन्छ होला नि त, होइन? जस्तो कि कस्तो छ भने धेरै कार्यक्रम भए कार्यशालाहरू पनि हुने गर्छ, नेसनल इन्टरनेसनल कार्यशालाहरू हुन्छ, विभिन्न ठाउँमा हामी पनि समावेश हुने होइन।
संरक्षण हुन्छ।
तर अन्तिममा यति राम्रो राम्रो म्याटरहरू हुन्छ कि त्यो म्याटर चाहिँ त्यो भुइँमा देखिरहेको हुन्छ कि त्यसको भ्यालुएसन चाहिँ आयोजकले नगरेको, गर्न नपाएको स्थिति हो कि अथवा त्यो चाहिँ परिस्थितिले त्यसरी माग गरेको भन्ने
जस्तो तपाईँले भनेको कुरा चाहिँ कस्तोमा जोडिन्छ, चित्रकला कसैले चित्रकला
उदाहरणको लागि त्यो एउटा बेसिस भयो। एउटा जस्तै उदाहरण भन्दाखेरि त्यो चाहिँ एउटा चित्रकला भन्ने मात्रै हो। जस्तो कि चित्रकला कोही एकजना नानीले उनीहरूले बनायो, के गर्ने अब त्यसलाई चाहिँ त्यो नानीलाई दिएर पठाउने कि अथवा त्यो संरक्षणको लागि तपाईँको एउटा ऐतिहासिक यो चाहिँ यसरी निर्माण गरेको भनेर
जस्तो इक्जाम्पल भन्न खोजेँ, होइन, त्यो चाहिँ जस्तो कार्यशालामा उत्पादन भएको चिज यसपालि चाहिँ हामीले बच्चाहरूलाई नै दिएर पठाउँछौँ हामीले धेरै। जस्तो चित्रकला उहाँले बनाउनु भने प्रदर्शन गरिसकेपछि उहाँले लिएर जानुहुन्छ होइन। अनि
त्यसको भ्यालु कतिको राख्नुहुन्छ भनिदिनुहुन्छ क्या। जस्तो कि यो त खर्चै भएको छ, त्यो खर्च हुँदाखेरि त सबैको के अरे साहित्य क्षेत्रमा योगदान दिने सबैको साझा के अरे पैसा गएको हुन्छ।
थोरै बोल्छु नि त्यसमा।
अब त्यसलाई चाहिँ महत्त्व बुझाउने गरी कसरी तपाईँहरूले संरक्षित गर्नुहुन्छ त्यसमा?
यस्तो छ, जस्तो अब जस्तो कविता सिक्छन् र उनीहरूले तेस्रो दिन कविता लेख्न सक्ने भएका हुन्छन् होइन, वाचन गर्न सक्ने हुन्छन्, यो एउटा नमुना मात्रै। जस्तो चित्र सिक्छन्, बनाउन सिक्छन् र उनीहरूले तेस्रो दिन चित्र राम्रो बनाउन सक्ने भएका हुन्छन् र बनाएका पनि हुन्छन्। त्यो कुरालाई चाहिँ के छ भने अब आगामी दिनमा नगरपालिकाले हामीलाई चाहिँ सहयोग गर्यो भने त्यसलाई चाहिँ अभिलेखीकरणको रूपमा पनि हामी राख्न सक्छौँ। त्यसो छ हाम्रो उद्देश्य चाहिँ।
सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यही हो।
हजुर।
जस्तै ओपनिङमा कोही त्यस्तो स्पेसल कोही आउँदै भन्नुहुन्छ?
स्पेसल भनेर हामीले त्यसरी मार्केटिङ गर्ने गरी हुन हामीसँग काठमाडौँबाट कलाकारहरू आउनुहुन्छ, तर अनि स्थानीय हाम्रो प्रदेशबाट स्थानीय कलाकारहरू आउनुहुन्छ। त उहाँहरू सबै धेरैजसो कलाकारहरू चाहिँ अवलोकन गर्ने इन्ट्रेस्ट लिएर आउनुहुन्छ आर्टिस्टहरू।
होइन, त्यो सेक्टरको त भइगयो। मैले भन्नु खोजेँ तपाईँलाई यो गभर्मेन्ट सेक्टरको नि तपाईँलाई कोही प्रदेशबाट मन्त्रीहरू, मुख्यमन्त्रीहरू अथवा सङ्घीय सरकारबाट कोही त्यस्तो आउँदै हुनुहुन्छ?
हामीले प्रमुख अतिथि भन्दैन।
अथवा दैनिक रूपमा त्यसको
यस्तो छ, जस्तो यो महोत्सव चाहिँ विशेष गरी हामीले त्यो विज्ञापनको रूपमा भन्दा पनि, संस्थाको विज्ञापनको रूपमा भन्दा पनि उत्पादनमूलक ढङ्गले त्यो उद्देश्य राखेर आयोजना गरेको कारण र विशेष गरी नगरपालिका, बेलबारी नगरपालिकाको एउटा सहयोगमा गर्न लागिरहेछौँ। पहिलो दिनको 17 गतेको प्रमुख अतिथि चाहिँ बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईजी हुनुहुन्छ भने समापन कार्यक्रमको प्रमुख अतिथि चाहिँ माननीय ज्ञानेन्द्र सुवेदीजी हुनुहुन्छ। त्यसरी नै विशिष्ट अतिथिको रूपमा बेलबारी नगरपालिकाको उपप्रमुख नितु थापा हुनुहुन्छ। यसरी नै यो कार्यक्रमहरू यसरी नै जान्छ।
हामी
विभिन्न विशिष्ट अतिथिहरू हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ।
हामीले रकम खुलायौँ कि रकम।
हजुर।
ए म जस्तै म थोरै जान्न खोजेँ, जस्तै यत्रो ठुलो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुहुन्छ, धेरै सेक्टरहरू समेटिने गरी रहेछ। अब तपाईँहरूको अब आइसक्यो 17 गतेदेखि रहेछ, आज 15 गते भइसक्यो होइन। तयारी चाहिँ तपाईँहरू कति चाहिँ तयारी सक्नुभयो? तपाईँहरूले लगभग कम्प्लिट नै सक्नुभयो कि पर्सेन्टको हिसाबबाट भन्नुपर्दा कतिवटा चाहिँ तयारी सक्नुभयो तपाईँहरूले? त्यो त चुनौती पनि हो, यो तपाईँलाई त्यति सहज देखिँदैन, यो एकदम गाह्रै काम देखिन्छ अलिकति होइन। अब कति जति चाहिँ काम तयारी गर्नुभयो तपाईँहरूले आजसम्म?
तयारीको रूपमा लगभग हामीले 80-90% नै काम सक्यौँ। हामीले गर्ने तयारी भनेको लगभग अब स्टेजको आज सकिसक्छ, सबै स्टल र स्टेजहरू बनिसक्छ। हामीसँग विद्यालयले राख्ने, विद्यालयले स्टल राख्ने हो, उहाँहरू लगभग तयार भइसक्नु भएको छ, उहाँहरूले लिएर आउनुहुन्छ, राख्नुहुन्छ। कार्यशालाको हिसाबले हामी प्रशिक्षकको होइन सामग्रीको हिसाबले हामी रेडी छौँ। अन्य प्रदर्शन स्थल हामीले राख्ने प्रदर्शन स्थलको हिसाबले हामी आन्तरिक रूपमा तयार छौँ। त्यो दिन राख्ने कुरा हो। लगभग हामी आज बेलुकासम्म चाहिँ सबै चिजहरू सकिसक्छौँ स्टलको कुरा भन्ने छ हाम्रो चाहिँ। हस् हस्,
हस्,
सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई आजको हाम्रो यो पत्रकार भेटघाटमा आइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। साथै उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई पनि हामी आयोजकको तर्फबाट धन्यवाद दिँदै आजको हाम्रो यो बेलबारी बाल साहित्य कला महोत्सव 2081 को पूर्व सन्ध्यामा गरेको यो पत्रकार सम्मेलन कार्यक्रमलाई अध्यक्षको अनुमति लिँदै समापन भएको
होइन, अलिकति बोलौँ न।
अझै भन्नु छ? ए, त्यो त अघि भन्नुभएको हुन्थ्यो नि त। यो कार्यक्रमलाई केही आफ्ना भनाइ राख्दै समापन गरिदिनु हुनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।
धन्यवाद सचिवज्यू। लाउनुपर्छ यो।
त्यो हुन्छ, भेट्छ, तल राख्नु।
ए।
मलाई लाग्छ यो बाल कला साहित्य महोत्सव 2081 बेलबारी नगरपालिकाको हकमा चाहिँ पहिलो र ऐतिहासिक महोत्सव हो। आजसम्म बालबालिकाले यस्तो किसिमको महोत्सव जानेका छन् जहाँ चाहिँ उनीहरू ताली बजाउन पनि जान्दैनन्। तर यो महोत्सवबाट म के चाहन्छु भने उनीहरूले ताली बजाउन सिकुन् र महोत्सवमा जाँदा पनि हामीले केही कुरा सिकेर आउँदा रहेछौँ भन्ने उनीहरूलाई आभास होस्। अर्थात् कविता लेख्न सिकुन्, गीत गाउन सिकुन्, कथा लेख्न सिकुन्, चित्र बनाउन सिकुन्, हैन? त्यो भन्ने एउटा उद्देश्यका साथ हामीले बेलबारी प्रज्ञा प्रतिष्ठानले यो महोत्सव आयोजना गरेका छौँ। र म यो पत्रकार सम्मेलनबाट पनि यो भन्न चाहन्छु कि बेलबारीभित्र भएको सम्पूर्ण संस्थागत तथा सामुदायिक विद्यालयहरूले चासो लिनु नै भएको छ र यहाँहरूलाई विशेष मेरो अनुरोध यो छ कि आफ्ना विद्यार्थीहरूलाई चाहिँ यस महोत्सवमा सहभागी गराएर, उपस्थित गराएर जति र साथै बेलबारीभित्रका नगरवासी अभिभावकज्यूहरू पनि उपस्थित भएर यस महोत्सवको अवलोकन गरिदिएर धेरैभन्दा धेरै लाभ लिनुहोस् र आफ्नो बालबालिकालाई पनि लाभ दिन एउटा प्रोत्साहन गर्नुहोस्, मौका दिनुहोस् भन्दै यस पत्रकार सम्मेलनको समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।